त्यत्रो 300-400 रुपियाँ तिरेर फिल्म हेर्न जाने अनि फुवा परेर सुत्दियो भने त त्यो त मतलब भएन। फाइनल्ली निर्णय के भयो भन्दाखेरि चाहिँ हामी फिल्म हेर्न जाने भइयो। आज भने अलिकति उज्यालो हुँदैखेरि हामी एमोनोरा मलमा छिरिसकेका छौँ। Thank you. रमाइलो छ यहाँ चाहिँ, भिडभाड छ, सन्डे भएर होला अलिकति पब्लिकहरू चाहिँ अलिक धेरै छ। अनि आज हामीले हेर्ने फिल्म चाहिँ सलमान खानको सिकन्दर भन्ने फिल्म हो, जो चाहिँ आज नै रिलिज भएको हो। रियाले चाहिँ यसरी के अङ्कल अङ्कल उठ्नु, ब्रेकफास्ट भयो अरे। ल गाइस पपकर्न चाहिँ आयो, अब पपकर्न खानु पर्यो, नाकको पालै देख्छु होला है। अनि हिरो कुन थियो?
सलमान खान।
हिरो नि
पुष्पाको
अलि बेसी भन्न, पुष्पाको वाइफ।
पुष्पाको।
ल गाइस आज चाहिँ मल किन यति भिड छ भनेर भनेको त आज यहाँ मलभित्र इभेन्ट रहेछ कि गाइस, हेर्नु नि। यसरी थुत्ने अनि यसरी खाने। आज शुद्ध चाहिँ मेरो कति तेस्रो पटक हो यो चाहिँ। अनि पहिलो पटक चाहिँ अब भ्लगमा देखाएको थिइनँ, अनि यत्तिकै पहिलो पटकै देखायो भनेदेखि अलिक बेइज्जत हुनसक्छ भनेर नदेखाएको। अहिले यो दोस्रो पटक पनि अस्तिको भ्लगमा तपाईँहरूले देखिसक्नु भएको थियो होला। अनि अहिले चाहिँ यो तेस्रो पटक हो।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। अनि फेरि पनि तपाईँहरूलाई अर्को भ्लगमा स्वागत छ। अनि अहिले चाहिँ हामी टक्क सबैजना फ्यामिली भएर आज चाहिँ सन्डेको दिन चाहिँ टक्क हामी चाहिँ पहिला चर्च जान्छौँ। अनि त्यही हो, सबैजना हामी मिलेर चर्च जाँदैछौँ। अनि आजको भ्लग चाहिँ के विशेष रहनेछ भनेर एक्ज्याक्टली केही पनि थाहा छैन। पहिला चाहिँ त्यही हो, हामी चर्च जाँदैछौँ के अरे, अनि त्यस पछाडि चर्च सकिसके पछाडि चाहिँ के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिलेलाई भने हामी सबैजना चर्च जाँदैछौँ। अनि ढिलै भए पनि भिडियोको स्टार्ट गरिदिइसकेको छु। Enjoy the video guys. ल गाइज हामी चाहिँ चर्च आइसक्यौँ अनि 4 पनि बजिसक्यो, माथि सुरु भइसक्यो जस्तो छ। अनि ल ल ल let's go. आज चाहिँ बसु, प्रतिमा, मम, राजु अनि रिया। ल जाम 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 जाम। अस्ति पनि ठ्याक्कै यहीँबाट झरेर यसरी नै गएको भिडियो भएको थियो, आज पनि त्यही उतातिर गाडी छ। अनि अब चाहिँ हामी जान लाग्यो। चर्च स्टार्ट भइसक्यो रहेछ, बाँकी पहिला हामी चर्चमा बिजी हुन्छ, अनि त्यस पछाडि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त। ल गाइज हाम्रो चाहिँ चर्च सकिसक्यो अनि अब चाहिँ हामी घरतिर फर्किन लाग्यो। त्योभन्दा अगाडि चाहिँ हाम्रो अस्ति हामीलाई बोतल गिफ्ट ल्याइदिनु हुने दिदी अनि यहाँ न गरेको दिदी कसले हो के अरे, उहाँ चाहिँ अब छिटै नेपाल जाँदै हुनुहुँदो रहेछ। अनि अर्को हप्ता भेट हुन्छ कि हुन्न भनेर चाहिँ फोटो खिच्न खोज्नु भएको। अब यसो उहाँहरूको एउटा ग्रुप फोटो खिचिदिनु पऱ्यो, अनि त्यसपछि हामी निस्किन्छौँ। अनि चर्च चाहिँ सकिसक्यो। ल एउटा फोटो खिच्छौँ है त। ल रेडी। ल गाइज हाम्रो चाहिँ चर्च सकिसक्यो। अनि चर्च सकाएर अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ। अनि घरतिर फर्किँदै गर्दाखेरि चाहिँ सानो निर्णय भइरहेको छ हाम्रो चाहिँ। अनि अस्ति कति 27 गतेको दिन चाहिँ इम्पुरान भन्ने फिल्म रिलिज भएको थियो, अनि त्यो हेर्न गएको थियौँ हामी होइन। अनि आज फेरि के अरे 30 मार्च हो आज चाहिँ। अनि आज 30 गते फेरि अझै एउटा फिल्म चाहिँ रिलिज भएको छ, सलमान खानको के अरे सिकन्दर भन्ने फिल्म चाहिँ आज 30 गते रिलिज भएको छ सलमान खानको। अनि आज त्यो फिल्म पनि हेर्न जाने कि भन्ने कुरा चाहिँ हाम्रो भएको छ होइन। अनि हामी त्यही हो चर्चबाट चाहिँ निस्किसक्यौँ। बाँकी अहिले चाहिँ हामी घरतिर जाँदैछौँ। अनि घर गएर ममलाई अनि रियालाई अनि छोडेर त्यस पछाडि हामी जान सक्छौँ। किन ममलाई र रियालाई छोड्ने भन्नुहुन्छ होला, अब उहाँहरू चाहिँ अलिक इन्ट्रेस्ट दिनुहुन्न। अब त्यत्रो 300-400 रुपियाँ तिरेर फिल्म हेर्न जाने अनि फुवा परेर सुत्दियो भने त त्यो त मतलब भएन। त्यो भएर नसुत्ने नसुत्ने जान खोजेको हामी चाहिँ। तर यदि सुत्दिनँ म भन्नुहुन्छ भने चाहिँ हामी लैजान्छौँ पनि जान्छौँ पनि, तर यो सुत्ने मान्छेलाई चाहिँ लैजाने होइन फिल्म हेर्नु चाहिँ। अनि त्यत्रो टिकट काटेर पैसा तिरेपछि त पैसा त के अरे उसुल गर्न पऱ्यो नि त।
ठिक भन्नुभएछ सर।
त्यो हो। अनि ल त्यही अहिले चाहिँ हामी घरतिर फर्किँदैछौँ। अब हामी चाहिँ यतातिर बिटीकोडे रोडतिर लागिसकेका छौँ। अनि पहिला हामी घरतिर जान्छौँ क्या, अनि त्यस पछाडि हामी कुरा फिक्स गरेर अनि त्यहाँबाट तपाईँलाई भन्छु है त म। अलराइट गाइज, हामी चाहिँ फाइनली निर्णय के भयो भन्दाखेरि चाहिँ हामी फिल्म हेर्न जाने भइयो। ल अनि के अरे ममलाई चाहिँ घर छोडिदियौँ। अनि मम चाहिँ जानुहुन्न भन्नुभयो, किन भन्दा ममलाई खै इन्ट्रेस्टै लाग्दैन, गएर पनि कहीँ कहीँ झ्याउ मान्ने फिल्म भयो भने त सुत्दिनुहुन्छ कि। अब हामीले चाहिँ यताउता लडेको वार टाइपको पनि मन पराउँछौँ नि त। अब ममले त्यो लडेको यताबाट ढ्यासम ढुसुम देख्नु भयो भने एकदम लोरी लगाइदिए चाहिँ हुँदो रहेछ, सुत्दिनुहुन्छ। त्यो भएर चाहिँ मम्मी जानु भएन। अनि हामीसँग रिया पनि जाँदैछ। अनि भोलि चाहिँ मन्डे, भोलि चाहिँ ईद रहेछ यहाँ चाहिँ। अनि त्यो भएर भोलि रियाको छुट्टी छ, त्यो भएर रियालाई पनि हामी लिएर जाँदैछौँ। सधैँको जस्तो नै म, राजु मामा, प्रतिमा अनि बसु, अनि आज चाहिँ एक्स्ट्रा भनेको रिया छ। अनि हामी 5जना भएर चाहिँ आज फेरि फिल्म हेर्न जाँदैछौँ गाइज। अनि आज चाहिँ सिकन्दर भन्ने फिल्म चाहिँ हामी हेर्न जाँदैछौँ। अनि ल त्यही हो, अब चाहिँ जाँदैछौँ कि। अनि कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ के अरे हामीले पिन्टु की पप्पी भन्ने फिल्म चाहिँ के अरे सिजन मलमा हेऱ्यौँ। अनि इम्पुरान भन्ने फिल्म चाहिँ अब पुनाकै सबैभन्दा ठुलो मल फिनिक्स मलमा हेऱ्यौँ। अनि आज चाहिँ अर्कै मलमा जाँदैछौँ। त्यही सिजन मलको अगाडिपट्टि चाहिँ के अरे एमोनरा भनेर मल छ। अस्ति जहाँनिर हामी जुन एरियामा हामी घुम्न गएको थियौँ नि त्यतानिर हो। अनि आज चाहिँ एमोनरा मलमा गएर टक्क के अरे हामी सिकन्दर भन्ने फिल्म हेर्नेछौँ। अहिले भने हामी जाँदैनछौँ, बाँकी कुरा धेरै नगरौँ, बाँकी कुरा चाहिँ पुगेरै गरौँला। अहिले भने हामी 5जना मिलेर जाँदैछौँ, टक्क सिकन्दर फिल्म हेरेर हामी आइन्छ। के गर्ने गाइज, अब यता र उता डुल्न जान त्यस्तै भइरहेको छ। फिल्म हेरेर पनि मजै लाग्छ, जे होस् फिल्म इन्जोय गर्ने खाले हो हामी चाहिँ, त्यो भएर ल जाँदैछौँ है त। ल गाइज, हामी चाहिँ आइसकेका छौँ एमोनोरा मलमा। आज भने अलिकति उज्यालो हुँदैखेरि हामी एमोनोरा मलमा छिरिसकेका छौँ। देख्न सक्नुहुन्छ एमोनोरा मल। अब चाहिँ हामी फटाफट तल गएर गाडी पार्क गर्छौँ, अनि त्यस पछाडि उक्लिहाल्छौँ है त। 7 बजेको रहेछ सो चाहिँ। अनि गएर यसो बुझ्छौँ पहिला काउन्टरमै, अनि त्यस पछाडि कुरा गरौँ न। हामीले अनलाइन हेर्दाखेरि चाहिँ 7 बजे पनि देखाएको छ। अब यताबाट चाहिँ टक्क पार्क गर्न जाँदैछौँ, यहाँबाट चाहिँ यसो भित्रपट्टि हो। ल गाइज, हामी चाहिँ एमोनोरा मलमा आएर अनि तल पार्किङ पनि गर्दैछौँ कि अलि पछाडितिर। अनि अहिले चाहिँ हामी जाँदैछौँ, एन्ट्री हुन लाग्दैछौँ यतातिरबाट। अनि ल त्यही हो, हामी अगाडि चाहिँ राजु मामा र रिया, पछाडि चाहिँ हामी म बसु प्रतिमा छौँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। बाँकी कुरा अब फटाफट हाम्रो सिनेमा कतापट्टि छ त्यो खोज्छौँ, अनि त्यस पछाडि हामी लाग्नुपर्ने हुन्छ। अहिले पनि एन्ट्री हुँदैछौँ हामी चाहिँ। Thank you. ल हामी चाहिँ एमोनोरा मलमा एन्ट्री भइसकेका छौँ। अनि अब चाहिँ हामी हाम्रो सिनेमा हल चाहिँ कतापट्टि छ त्यो खोज्नुपर्ने हुन्छ। अनि त्यस पछाडि त्यही नै गएर हामी टिकट काटेर अनि त्यस पछाडि आज हामी सिकन्दर मुभी चाहिँ इन्जोय गर्नेवालामा छौँ। Let's go. ल कहाँनिर कहाँनिर डुल्या डुलै छौँ। ल गाइज, हामी चाहिँ सबभन्दा माथिल्लो फ्लोरमा आयौँ। अनि यतातिर हेर्नु न कस्तो मजाले भिडभाड छ। यो चाहिँ खानेकुराहरू पाउने ठाउँतिर रहेछ। अनि भिडभाड देख्न सक्नुहुन्छ। ल त्यही हामी चाहिँ माथि आइसक्यो। अनि हामी फिल्म हेर्न जाने चाहिँ यही तलमा होला सायद। अनि अब चाहिँ हामी टिकट काट्छौँ, अनि त्यस पछाडि छिर्ने बेलातिर म तपाईँहरूलाई देखाउनेछु। अहिले भने रमाइलो छ, यहाँ चाहिँ भिडभाड छ, सन्डे भएर होला अलिकति पब्लिकहरू चाहिँ अलिक धेरै छ। यतातिर चाहिँ हेर्नु न सब के अरे खानेकुराहरू पाउँछ, मजाले बसेर खाने हो टक्क लाएर। ल हामी चाहिँ जाँदैछौँ, बाँकी अब टिकट काटेर छिर्ने बेलामा म तपाईँहरूलाई देखाउँछु है त। ल गाइज, यहाँ चाहिँ टिकट काट्दै हुनुहुन्छ। अब हामी चाहिँ यता हो छिर्ने। अनि ल त्यही हो, हामी चाहिँ आइसकेको छ। अब टिकट काट्दै हुनुहुन्छ मामाले। अनि त्यस पछाडि अब हामी सिकन्दर भन्ने मुभी चाहिँ इन्जोय गर्नेवालामा छौँ। ल गाइज, हामी चाहिँ एन्ट्री भइसकेका छौँ। अनि एन्ट्री भएसँगै हेर्नु न राम्रो रहेछ कि Max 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 movie Max भनेर रहेछ। अनि अहिले चाहिँ हामी वासरुम जाँदैछौँ। अनि यसो हल्का भएर अनि त्यस पछाडि हामी आनन्द फिल्म हेर्नेछौँ। ल गाइज, हामी चाहिँ एन्ट्री भइसकेका छौँ। अनि वासरुम पनि गएर आयौँ। अनि प्रतिमा र बसु चाहिँ आउनेछ। अनि आज हामीले हेर्ने फिल्म चाहिँ सलमान खानको सिकन्दर भन्ने फिल्म हो, जो चाहिँ आज नै रिलिज भएको हो। अनि अहिले पोस्टरमा चाहिँ सलमान खानको मात्रै रहेछ। अनि अरू अरू पोस्टरहरू पनि यता लगाएको छ अरू अरू फिल्मको। अनि आज चाहिँ हामीले हेर्ने फिल्म सिकन्दर सलमान खानको। ल अनि स्क्रिन वानमा है गाइज, स्क्रिन वान कति ठुलो लेखेको रहेछ। अनि ल त्यही हो, अब चाहिँ हामी छिर्नेवालामा छौँ। अनि बसु र प्रतिमा चाहिँ वासरुम गएको छ, उनीहरू आएपछि चाहिँ हामी गएर आजको फिल्म चाहिँ इन्जोय गर्नेछौँ। सलमान खानको भनेपछि राम्रै होला। अनि राजु मामा कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै।
एकदमै है। ल के अरे रिलिज हुनभन्दा अगाडिबाट नै यो फिल्म हेर्न जाने भनिरहेको राजु मामाले झन् हामी सबैजना एक्साइटेड छौँ। ल ल आइसक्यो हाम्रो गर्ल्स। ए अगाडि राजु मामा, त्यहाँबाट रिया, त्यस पछाडि प्रतिमा, त्यस पछाडि बसु। हामी सबैजना मिलेर सिकन्दर फिल्म हेर्न लागिसकेका छौँ। Let's go. ल गाइज हामी चाहिँ आइसक्यौँ, अब हामी फिल्म इन्जोय गर्छौँ। अहिले पछि भेटौँला है। यहाँ चाहिँ देखाउन मिल्दैन कि फिल्म चाहिँ सधैँको जस्तो कुरो त्यही हो। धन्यवाद। अहिले इन्टरभलमा भेटौँला, हामी अब फिल्म इन्जोय गर्छौँ। गर्ल्स बोइजहरू यता छन् जम्मा। ल गाइज हामी चाहिँ फिल्म हेर्दै नै छौँ। अहिले चाहिँ के अरे इन्टरभल भएको छ अनि जस रमाइलो भइरहेको छ। अनि रिया यतापट्टि आऊ त। अनि के भयो अरे अहिले? ब्रेकफास्ट भइरहेछ नि। यी सबैजना यतातिर छन्। अनि रियाले चाहिँ के भनेछ भन्दा राजु मामा चाहिँ निदाए जस्तो गरिदिएको त। अनि रियाले चाहिँ यसरी के अङ्कल अङ्कल उठ्नु, ब्रेकफास्ट भयो अरे, ब्रेक इन्टरभल भयो, ब्रेक भयो भन्न खोजेको होला कि ब्रेकफास्ट भयो अङ्कल उठ्नु अरे। ल गाइस पपकर्न आयो। अनि रियाले खै यता यता खाना पनि सुरु गरिसक्यो। यहाँ दाँत देखाउँदै ल खाम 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 खाम। ल गाइस पपकर्न चाहिँ आयो, अब पपकर्न खानु पऱ्यो। नाकको पालै देखियो होला है। नाइस। ल अब हामी अगाडिको भाग हेर्छौँ। ल गाइस फिल्म चाहिँ सकियो अनि अब चाहिँ हामी फर्किन लाग्यो, बाँकी बाहिर गएर कुरा गर्नु अँधेरो छ। ल गाइस फिल्म चाहिँ हेरिसक्यौँ हामीले, कस्तो लाग्यो नि? ठिकै होइन, त्यति मजाले दामी पनि होइन, ठिकै छ। रश्मिका र सलमान खान भएर चाहिँ अलिकति रमाइलो लाग्यो अनि स्टोरी पनि ठिकै छ। ल अब चाहिँ हामी फर्किन लाग्यो, बाँकी कुरा बाहिर गएर गरौँला है त। आजको फिल्मको नाम के थियो?
सिकन्दर।
अलि चिच्यार भन्।
सिकन्दर।
सिकन्दर। अनि हिरो कुन थियो?
सलमान खान।
हिरोनी?
पुष्पाको वाइफ।
अलि बेसरी भन्न।
पुष्पाको वाइफ।
पुष्पाको वाइफ। आया हेरी ए पुष्पा मुभी पनि हेर्न आएको रहेछ। अनि के अरे हिरो को थियो भन्दा सलमान खान रे, अनि हिरोनी को थियो भन्दा त पुष्पाको वाइफ अरे के रश्मिकालाई के अरे पुष्पामा उसको वाइफ छ नि त, त्यो भएर। ल अब चाहिँ हामी निस्केको, ल रमाइलो भयो। ल गाइज आज चाहिँ मल किन यति भिड छ भनेर भनेको त आज यहाँ मलभित्र इभेन्ट रहेछ कि गाइज, हेर्नु नि के अरे समर सपिङ भनेर चाहिँ यस्तो इभेन्ट गराएको रहेछ, त्यो भएर चाहिँ यस्तो भिडभाड।
Surya.live, so please do go there and follow me.
ल हेर्नु त मस्त यतातिर स्टलहरू छ, यसरी खाना बस्न ट्याक्क यस्तो देख्न सक्नुहुन्छ। आमा स्ट्याचु आयो, स्ट्याचु हाँस्यो क्या हो? ए आया स्ट्याचु पनि हाँस्दो रहेछ नि यस्तो पनि, थ्याट भएन। ल गाइज हामी चाहिँ आइसक्यौँ पार्किङमा तल। अब चाहिँ अब हाम्रो गाडी कता राखेको त्यो खोज्न पऱ्यो, अनि त्यस पछाडि हामी निस्किन्छौँ है त। ल अब चाहिँ हामी निस्किन लाग्यो, बाँकी चाहिँ अब हामी यहाँबाट मलबाट निस्किन्छौँ, अनि त्यस पछाडि अस्ति नै गएको ठाउँमा डिसीमा गएर अनि केही खानपिन गरेर अनि त्यस पछाडि हामी निस्किन्छौँ है त। ल बाँकी कुरा गर्दै गरौँ। ल गाइज हामी चाहिँ अहिले डिसी आइसकेका छौँ डेस्टिनेसन सेन्टरमा। अनि यहाँ तपाईँहरूले यो ठाउँ देखेर चिनिसक्नुभयो होला। अनि मेरो पहिलाको भ्लगमा पनि मैले तपाईँहरूलाई देखाइसकेको थिएँ। यहाँ आएर हामी के अरे त्यो ट्विस्टी पट्याटो अनि के के सोर्मा के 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 खाएको थियौँ हामीले चाहिँ। अनि यहाँ चाहिँ यसरी खाना बस्छन् कि माहौल चाहिँ यस्तो हुन्छ। अनि अब चाहिँ हामी यसो डुल्छौँ, अनि त्यस पछाडि के के मिठो मसिनो चिजहरू आफू आफूलाई खान मन लागेको चिजहरू चाहिँ ट्याक्क अर्डर गर्दै खाँदै बस्छौँ है त हामी। ल ल गाइज हामी चाहिँ आएर सबैभन्दा फर्स्टमा चाहिँ के खाने निर्णय भयो भन्दाखेरि यतातिर देख्न सक्नुहुन्छ के अरे ट्विस्टी पट्याटो खाने निर्णय भयो। अनि राजु मामाले लिँदैछन्। फर्स्टमा चाहिँ हामी त्यो ट्विस्टी पट्याटो खान्छौँ, अनि त्यस पछाडि के के खाँदै जान्छौँ म तपाईँहरूलाई देखाउँदै जानेछु। अहिले भने हामी आएर ट्याक्क बसिरहेको छौँ। यहाँको माहौल चाहिँ रमाइलो हुन्छ कि हेर्नु न। अनि अहिले त हामी 10 बजिसक्यो, त्यो भएर चाहिँ मान्छेहरू एकदमै कम हो। अघि ठ्याक्क 8-9 बजीतिर आएको भए त लास्टै भिडभाड हुन्थ्यो होला पक्कै पनि। ल गाइज रियाको लागि चाहिँ सादा फ्रेन्च फ्राई आइसकेको छ। अनि फ्रेन्च फ्राई त फेभरेट होइन र है। ल अब हाम्रो चाहिँ आउन बाँकी नै छ। रियाको लागि फ्रेन्च फ्राई आइसक्यो, हाम्रो चाहिँ ट्विस्टी पटाटो आउनेछ। हामी चाहिँ अझै पनि वेटिङमा छौँ बिल लिएर। ल गाइज हाम्रो तन्दुरी ट्विस्टी पट्याटो चाहिँ आइसकेको छ दुईवटा। अब धेरै देखाउनतिर नलागौँ, खाइदिउँ ल, खाइदिउँ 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 खै। अब यसलाई चाहिँ यस्तो गर्ने, अनि यहाँबाट यसरी बिस्तारै यसरी भाँच्ने, अरे आएन है, यस्तो गर्ने, अनि त्यस पछाडि ट्याक्क नाइस यसरी निकाल्ने, अनि पिरो छ यस्तो गराउने, अनि पप्पा। ल हाम्रो चाहिँ पहिलो डिस आइसक्यो। अनि यो तन्दुरी ट्विस्टी पट्याटो, अनि त्यसमा रियाको लागि फ्रेन्च फ्राई, अनि हामी चाहिँ खाँदैछौँ। कस्तो लाग्यो बेब? मिठो छ? हो, एउटा यही हो, अर्को चाहिँ अलिक फरक हो। Wow nice. आहा कति रमाइलो खाँदैछौँ हामी चाहिँ। ल है ल, आफू आफै लुच्दै खाँदै है, यसरी थुत्ने अनि यसरी खाने। ल गाइज हाम्रो अर्को डिस भनेको यतापट्टि म्याङ्गो जुस आइसकेको छ मलाई, अनि है रियालाई, ऊ रियालाई यतातिर होइन, ऊ रियाले चाहिँ म्याङ्गो जुससित टक्क उता फ्रेन्च फ्राई खाँदैछ। खै ऊ यता फ्रेन्च फ्राई छ, यता म्याङ्गो जुस टक्क पिउँदैछ। मलाई पनि म्याङ्गो जुस आइसकेको छ। अनि अझै पनि हामी यो ट्विस्टी पट्याटो खाँदै नै छौँ होइन, अझै भ्याउनै छ। दुईवटा ट्विस्टी पट्याटोले अगाइयो त गाइस, के भयो आज खास। ल अब चाहिँ हामी फर्किन लाग्यो, बाँकी अब गाडी भएकोनिर जान्छौँ, अनि त्यस पछाडि हामी निस्किन्छौँ। अरू चाहिँ त्यति केही खान मन लागेन, अब चाहिँ हामी निस्किन लाग्यो। अलराइट गाइज, हामी चाहिँ अहिले डिसीबाट निस्किसक्यौँ। अनि धेरै केही खानै सकिएन, के भयो के भयो, अनि त्यही पट्याटो ट्विस्ट खायौँ, अनि त्यस पछाडि म्याङ्गो जुस पिएर अहिले चाहिँ हामी निस्किसकेका छौँ घरतिरको लागि। अनि अब चाहिँ हामी घर जाँदैछौँ। घर जानभन्दा अगाडि चाहिँ हामी अलि अगाडिबाट चाहिँ यसो अब मेरो ड्राइभिङको स्किल पनि देखाउनु पर्ने भयो। अनि अब यही रोडमा हामी सिक्न आउने चाहिँ यहीँभित्र हो कि गाइस। अस्तिको भ्लगमा जहाँ मैले कार चलाउन सिकेको थिएँ नि, त्यो चाहिँ यहीँ अगाडिपट्टि हो। अनि यता चाहिँ अलिक खाली खाली हुन्छ रोड, त्यो भएर चाहिँ अहिले यसो अलिकति अगाडिसम्म सर चलाएर जानु पऱ्यो भनेर हो। बाँकी अब आज पनि अलिकति मेरो कला हेर्नु होला, अब एकछिनमा चाहिँ म चलाउँछु है त। हो ल गाइज, फाइनल्ली म चाहिँ अहिले ड्राइभिङ सिटमा आइसकेको छु। अनि अहिले चाहिँ अब म चाहिँ यसो कार चलाउन लाग्यो। सधैँ चलाउन सिक्ने ठाउँतिर हो यो चाहिँ होइन। अनि म चाहिँ अगाडि बसिसकेको छु स्टेरिङ समातेर होइन। अब यसो गड्डी चलाइदिनु पर्यो होइन। ल अब चाहिँ यसो यो मोबाइल चाहिँ अब यता आज चाहिँ राजु मामालाई दिन्छु, अनि त्यस पछाडि म चाहिँ यसो सुरुर चलाउँछु है त। ल अब सधैँको जस्तो सुरुमा चाहिँ अब यस्तरी सिट बेल्ट लाउनु पर्ने रहेछ होइन, पर्ने रहेछ होइन, पर्छ। अब त मैले ड्राइभिङ सिकाइदिन्छु पनि होइन।
Are you comedy me?
अनि त्यस पछाडि अनि गियर चाहिँ न्युट्रलमा छ, अनि पहिला क्लच र ब्रेक चाहिँ मजाले दबाउनु पऱ्यो, त्यस पछाडि यसलाई वानमा हाल्नु पऱ्यो होइन। अनि ह्यान्ड ब्रेक चाहिँ झार्नु पऱ्यो, त्यस पछाडि हिँडिदिन पऱ्यो होइन। अब हिँड्नको लागि चाहिँ
डर कसरी चलाछ डराउनु भएको छ।
साथी यस्तो गरेपछि त
त्यही भयो, आफूलाई कन्ट्रोल नहोला जस्तो माने स्पिड कमाइरहनु।
ए ढुक्क हो।
प्रकाशको चाहिँ यो तेस्रो पालि,
तेस्रोचोटि मैले चाहिँ यो गाडी चलाएको चाहिँ तेस्रो पटक हो।
थर्डचोटि, तर यसमा चाहिँ ट्यालेन्ट चाहिँ छ है।
अलिकति साइडबाट जाऊँ, त्यति साह्रो अझै पनि पर्फेक्ट त भइएन होइन, त्यही पनि अलिकति स्मुथ नै चलाउन सिक्नु पर्ने हो, त्यही पनि अलि स्मुथ भएको छैन गाइस, तर हुन्छ बिस्तारै। ए देखिरहेको छु कि मैले गाडी, अनि देखिरहेको छु त्यो गाडी। अब भन्नु त के छ र, अब कला हो देखिने रहनु भएको छ कि, अब त्योभन्दा अरू के बोल्ने कुरै छैन।
आरामले आरामले
ब्रेक चिनेपछि त डराउनु पर्ने कुरै छैन कि।
दाहिने साइडबाट हिँड्नु भने गाडी हेरेर।
ए अहिले त गाडी त जहाँ दुगार्ने भइसकेको छु, त्यसलाई देखि नै रहेको छु।
उताबाट गाडी
अब यताबाट आउने ठाउँ छैन,
प्रकाश।
किन त डराएर हो यताबाट फर्काएको छु गाडी।
म त डराएको छैन है।
आज शुद्ध चाहिँ मेरो कति तेस्रो पटक हो यो चाहिँ। अनि पहिलो पटक चाहिँ अब भ्लगमा देखाएको थिइनँ, अनि यत्तिकै पहिलो पटकै देखायो भने फेरि अलिक बेइज्जत हुनसक्छ भनेर नदेखाएको। अहिले यो दोस्रो पटक पनि अस्तिको भ्लगमा तपाईँहरूले देखिसक्नु भएको थियो होला। अनि अहिले चाहिँ यो तेस्रो पटक हो। अनि त्यही हो, अझै पनि कन्फिडेन्ट त छ, तर कन्फ्युजन अलिअलि छ छनलाई, र पनि अब बिस्तारै सिक्दै नै छु। अनि अब चाहिँ त्यो स्टेरिङ चाहिँ अलिकति ह्यान्डल गर्न अलिकति यसरी गियर चेन्ज गर्ने बेलामा चाहिँ अलिकति स्टेरिङ कहिलेकाहीँ यताउता मुभ भयो, नत्र त लगभग लगभग ठिकै छ। अनि यो के अरे साइड लाइटहरू ए के भन्छ मिररहरू हेर्न पनि अलिकति सिक्दैछु दुईतिरै के, यता र यता दाहिने देब्रे। अनि त्यो पनि बिस्तारै हुन्छ।
हल्का दाहिने गर।
अहिले भने बाल्दै हुन्थ्यो, त्यो लाइट बालिदियो।
यस्तो गाडीहरू आएको बेलामा एकदम स्लो, दाहिने गर, दाहिने, एकदम स्लो स्लो, एकदम स्लो स्लो, एकदम एकदम।
ओके
अब हिँड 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 हिँड, त्यो रोक्छ हल्का त यता र उता त्यसरी न, आरामले आरामले आराम, तँतिर हल्का।
अलिकति स्टेरिङ चाहिँ अलि यताउता भयो क्या नि त। ठिक छ ठिक छ,
त्यस्तो गर्नु एकदम स्लो है, ब्रेक हान, ब्रेक हल्का, एकदम स्लो, दाहिने काठ हल्का,
ल ओके
अगाडि त केही आउँछ
ठिक छ।
एकदम स्लो हो क्या यसरी, हल्का सिधा गरेर अब दुईमा तान है, हल्का तान तान हल्का मुतिर, एकदम स्लो चालले चाहिँ यो घुम्ती कटा भयो माथि एकमै भयो नि दुईमै भयो नि, एकदम स्लो, ब्रेक लाएर ब्रेक लाएर एकदम स्लो, अझै स्लो, अझै स्लो, अझै स्लो, अझै स्लो, हल्का तान्दै जा, अब रेस they हल्का, एकदम स्लो है, स्पिडमा दाहिने दाहिने हल्का।
हजुर दुईमै हुन्छ। ल ल ओके। ओ my God guys, जहाँनिरबाट मैले सिक्न सुरु गरेको हो मगरपट्टा भन्ने ठाउँबाट, त्यहाँबाट त मैले त घरै ल्याइदिएँ गाइस। त्यो गल्लीबाट पनि छिराएर घर पार्किङमै ल्याइदिएँ। यो चाहिँ हाम्रो बिल्डिङ हो, बिल्डिङको तल पार्किङमा ल्याइदिएँ। अब चाहिँ मिलाएर पार्क चाहिँ अब हाम्रो मामाले गर्नुहुन्छ होइन, म चाहिँ अब योभन्दा सकिनँ। आमामामा नसोचेको लागि घरै ल्याइदिएँ मैले त गाडी त, त्यो पनि कहीँ नछुवाइकन। जे होस् अलिकति भए नि कन्फिडेन्ट बढ्दैछ, धेरै नै सिकियो। आजलाई यति नै गाइज। अब चाहिँ उहाँलाई पार्क गर्न दिँदै अब म चाहिँ एकछिनलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। त्यही हो, हामी चाहिँ घर आइसक्यौँ। अब बाँकी गाडीलाई पार्क गर्छौँ, त्यस पछाडि हामी बाँकी कुरा माथि नै गरौँ है त। अलराइट गाइज, म चाहिँ माथि कोठामा आएर अनि चेन्ज गरेर बस्दैछु। अनि एकदमै धेरै खुसी लागिरहेको छ गाइज। अनि कार चलाउन चाहिँ अलिकति इम्प्रुभ भइरहेको छ मेरो चाहिँ। अनि जे होस् बिस्तारै चलाउँदै जानेछु अनि पर्फेक्ट पनि एक दिन भइन्छ नै। अनि त्यही हो, धेरै नै खुसी लागिरहेको छ। बाँकी अब चाहिँ म खानासाना खाएर सुत्छु। त्योभन्दा अगाडि चाहिँ म आजको यो भ्लगलाई चाहिँ यतितिर एन्ड गर्न चाहन्छु। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।